अहिले मुलुकमा 81 राष्ट्रलाई गणतन्त्रमै राख्ने कि राजतन्त्रात्मक व्यवस्थामै फर्काउने भन्ने विषयको प्रश्न पेचिलो ढंगले उठ्न थालेको छ। गणतन्त्रप्रति जनताको वितृष्णा र आक्रोशले पुनः राजतन्त्रप्रतिको आस्था बढेको छ। भुसको आगो चाहिँ भित्रभित्रै जल्दै गएको जस्तो देखिएको गणतन्त्रलाई राजतन्त्रले सखापै पार्न सक्ने आंकलन पनि हुन थालेका छन्। आइतबार आयोजित राजतन्त्रवादीको पूर्व राजालाई स्वागत गर्ने कार्यक्रममा राजाप्रतिको मोह व्यापक देखियो, जहाँ हजारौंले राजाको भक्तिगान गाए, जसले गणतन्त्रवादी दलहरूको सातो लिएको टिप्पणी भइरहेका छन्। राजाको आसन र अभिवादनको शैलीले राजावादीहरूको मनोबल समेत उच्च भएको छ। केही दिनको पोखरा बसाएपछि काठमाडौँ आउँदाकै अवस्थामा पूर्व राजालाई स्वागत गर्ने कार्यक्रममा यत्तिका बाक्लो रूपमा समर्थकको उपस्थिति हुनु सामान्य होइन, जसले गणतन्त्रप्रतिको वितृष्णालाई अझ प्रष्ट रूपमा झल्काइदिएको छ। यसमा राजाको जयजयकार र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नै लागेका नाराले अझ गणतन्त्रवादी दलहरूलाई कठोर रूपमै चुनौती दिएको रूपमा लिन सकिन्छ। उता राजावादीहरूको गतिविधिलाई गणतन्त्रवादी दलहरूले नजिकैबाट निहालिरहेका छन्। यस्तोमा मुख्य दलहरूले सत्तापक्ष र प्रतिपक्ष नभनी एकै स्वरमा राजावादीहरूलाई जवाफ फर्काउने गरेका छन्। तर त्यस्ता जवाफले मात्रै बढ्दो जनआक्रोश र राजाप्रतिको बढ्दो आस्थालाई भने रोक्न सक्ने देखिँदैन। किन असफल बन्दैछ गणतन्त्र? गणतन्त्र जनताका लागि जनताले नै नेतृत्व छान्ने पद्धतिको शासन व्यवस्था हो। यसअघि राजतन्त्रात्मक व्यवस्था भए पनि राजाले जनता र देशका लागि समानुपातिक ढंगले समस्याको समाधान नगर्ने भएको निष्कर्षले नै जनताले गणतन्त्रलाई विकल्पका रूपमा रोजेका थिए। यो व्यवस्था स्थापित भएको पनि करिब 2 दशक हुन लागिसकेको छ। यो अवधिमा व्यवस्था फेरियो, संविधान लेखिए, शासक फेरिए, तर मुलुक र जनताको अवस्थामा आमूल परिवर्तन आउन सकेन। मुख्यतया नेपालमा विश्वकै उत्कृष्ट मानिएको शासन गणतन्त्र स्थापित भए पनि सुशासन स्थापित हुन सकेन, जसले मुलुकमा वर्तमान व्यवस्थाको विकल्पको खोजी गर्न बाध्य बनाएको छ।
दलहरू असफल भए, भ्रष्टाचार बढ्यो। अब राजाले यो शासनको जिम्मा लिनुपर्छ, देश राजाले चलाउनु पर्यो। अब यो गणतन्त्र, लोकतन्त्र, बहुदल फेल भयो, पटक पटक नेपाली जनता लडे। अब यसको अभिभावकत्व भूमिका राजाले निर्वाह गर्दै यी तमाम भ्रष्टाचारीहरूलाई, तस्कर बिचौलियाहरूलाई जेलमा हाल्ने, कारवाहीमा जाने, कानुनी प्रक्रियामा जाने। हेर्नुहोस्, कार्यपालिका कार्यपालिका जस्तो छैन, व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन, प्रहरी प्रहरी जस्तो छैन। प्रहरी हेर्दाखेरि महेश बस्नेत जस्तो देख्छु, प्रहरी केपी ओली जस्तो देख्छु, प्रहरी नेपाल प्रहरी छैन।
राजाको पालामा त यस्तो भइराखेको थिएन। अन्तर्राष्ट्रिय विभिन्न स्थलमा दिनको दिन 10,000 20,000 लास आइराखेको छ। त्यति त राजतन्त्र हुने बेला त थिएन त।
जस्तो अब यो नेताहरू सुध्रिने सक्ने ठाउँ चाहिँ छ कि छैन?
छैन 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 छैन। यिनीहरू त भ्रष्टाचार गरेर देश लुटेर देश सकेर यिनीहरू त केही छैन। तल होमाबाट के भने तल प्रदेशबाट माथिसम्म यिनीहरू कार्यकर्ता भर्ती गर्ने मात्रै छ, अरू केही छैन यिनीहरू।
अहिले 20 वर्ष भयो उहाँहरूले चाहिँ गरे त केही देखिएन। राजाले जुन बाटो कोरिबक्सिएको थियो राजा महेन्द्रले, त्यो बाटोलाई पनि उहाँहरूले पुरा गर्न सक्नु भएन। 20 वर्षसम्म त केही गरे त देखिएन। उहाँहरूले जति बनाउनु भयो आफ्नै छोराछोरी, बुहारी, नाति नतिना, आसेपासे जो छ सबै आफ्नैलाई मात्रै बनाउनु भयो। जनताको लागि अहिलेसम्म केही भएको केही देखिएन।
त्यति बेला त गरिया हो, नगरिया भए हामीले यसरी दिलो ज्यान दिएर गणतन्त्रको लागि हामी आफै आन्दोलनमा गएका हौँ। हामीले सारा जनता नउठेको भए त्यो 240 वर्षको राजतन्त्र हट्ने थिएन। र यो हट्यो, राजाले पनि आफ्नो खुसीले ल राज्य गर्नुहोस् तपाईँहरू गर्नुहोस् भनेर छोडिदिनु भयो। गणतन्त्रलाई हामी गर्छौँ, जनता छोराहरूले गर्छन् भने म छोडिदिन्छु भनेर छोड्नुभयो। तर राजाले छोड्नु भनेको देश सिद्धिनु रहेछ, देश सिद्धियो। अब सिद्धिएर अलिअलि बाँकी छ, तैपनि एकचोटि फेरि राजा आउनुहुन्छ भन्ने आशा गरेर त्यही झिनो आशामा हामी आएको।
मुलुकमा चाहिँ नि मुलुकलाई मृत सञ्जीवनी खुवाउनको लागि आएको, यहाँ मृत सञ्जीवनी खुवाउनु पर्ने भयो। मुलुकलाई मारे राजनैतिक पार्टीहरूले, मुलुकको अस्तित्व बर्बाद बनाए। अब यो हाम्रा पिता पुर्खाले नाला पानीको युद्ध लडेर बचाएको मुलुक आज हेर्दा हेर्दै खोक्रो बन्यो, धराशायी बन्यो। त्यसले गर्दाखेरि विदेशीले हेर्दाखेरि पनि नेपाललाई अब त दुत्कार्न थाले। त्यसले गर्दा साह्रै लाजमर्दो भयो, साह्रै कन्तबिजोग भयो।
राष्ट्रलाई सफल बनाउन व्यवस्था भन्दा पनि पात्रको प्रकृतिलाई केन्द्र मान्न सकिन्छ, तर नेपालमा शासन गर्ने पात्रको प्रवृत्ति नै प्रश्नरहित छैन। जसले मुलुकमा दण्डहीनता र कुशासन व्याप्त बनाएको छ। सुशासनको प्रमुख आधार जवाफदेहिता, सामाजिक न्याय, पारदर्शिता, कानुनी र विधिको शासन हो। तर आजको नेतृत्वले यी आधारहरूलाई कहिल्यै पालना गर्न आवश्यकता ठानेको देखिन्न। गणतन्त्रपछि पनि अनेकौं पटक सरकारको नेतृत्व परिवर्तन भयो, तर पनि जनताले खास परिवर्तन र विकासको अनुभूति भने गर्न सकेनन्। बरु आफूले नेतृत्वका लागि पठाएका प्रतिनिधि नै परिवर्तन भए। पछिल्लो पटक त संसदकै सबैभन्दा ठूला दुई दलहरूको सहकार्यमै सरकार खडा भयो, तर पनि सुशासनको अनुभूति हुन सकेको छैन। मुख्यतया गणतन्त्रको नाममा भ्रष्टाचार, परिवारवाद, राजनीतिक स्वार्थ र व्यक्तिगत स्वार्थमा दलहरू लिप्त भए। यसको परिणामस्वरूप आज छोटो समयमै गणतान्त्रिक शासन व्यवस्थाप्रति जनताको वितृष्णा बढेको छ। वर्तमान अवस्थामा राजतन्त्रप्रति जनताले देखाएका आकर्षणलाई मध्यनजर गरेर शीर्ष दलका नेतृत्वले अन्तिममा अवसर नै ठानेर सुध्रिनुपर्ने बेला आएको छ। नत्र भोलिका दिनमा व्यवस्था नै भत्काउने गरी जनताले आन्दोलन नथालान् भन्न सकिने अवस्था छैन।